छ है त, यस्तो रहेछ। फर्स्ट टाइम आएको यहाँ यस्तो छ तलको। हेलो नमस्ते सबैजनालाई झोरले, म निलन, welcome छ मेरो युट्युब च्यानलमा, निलन ब्लग्स युट्युब च्यानलमा सबैलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला है हजुरहरू पनि, म नि सन्चै छु, किनकि आज छुट्टी थियो। अब आज छुट्टी थियो त्यही भएर हल्का यसो भिडियो बनाऊँ भनेर बनाएको मैले। अब कस्तो लाग्छ है तपाईँहरूलाई, अब फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला है कस्तो लाग्छ। अनि के अरे नुहाएर यताउति आफैले बाल पनि काट्यो, बाल पनि काट्यो, बाल थियो पहिला, अनि मेरो बाल फेरि अलि राम्रो हुँदैन, बालसाल कटिङ गरेँ। त्यसपछि म फेरि कति 3 वर्ष जति नै भयो होला एक्लै बाल काट्न थालेको, किनकि त्यही हो, एक्लैले हरेक कुरा सिक्नुपर्छ नि त होइन, कति अब अरूको भर पर्नु, जबसम्म आफूले गर्न सकिन्छ त्यही गर्ने हो है त। किनकि आज फेरि कस्तो भिडियो बनाएको छु भने, बनाउनु लाग्छु भने, म अझैसम्म यो माथि छतमा गएको छैन क्या, के अरे त्यहाँ स्विमिङ छ अनि यसो हेर्न जान्छु भनेर आज हल्का भिडियो बनाएको है तपाईँहरूमाझ। अब कस्तो लाग्छ हेर्दै जानु होला है त। अनि मेरो साथीहरू पनि निलन भ्लग्सलाई सबैले माया गरिदिनु होला है त। ओके, अहिले चाहिँ म जान्छु त्यहाँ माथि, तपाईँहरूले हेर्दै गर्नु होला। ओके, म लाग्छु है त। ल है साथी हो, म भर्खर आइपुगेँ माथि के अरे स्विमिङ गर्ने ठाउँमा। अनि त्यो पानी चाहिँ खासै राम्रो साफ रहेन है यहाँ, खासै साफ जस्तो लागेन मलाई। यस्तो छ है त, यस्तो रहेछ। फर्स्ट टाइम आएको यहाँ माथि, यत्रो भयो यहाँ बसेको, यत्रो हुँदा पनि आएको क्या म फर्स्ट टाइम। स्विमिङ गर्न त खासै आउँदैन मलाई चाहिँ, तर पानी चाहिँ मलाई राम्रो लागेन क्या। यतातिर चाहिँ लास्टै गहिरो रहेछ है, यतातिर गहिरो रहेछ है त, यतातिर गहिरो रहेछ। स्विमिङ गर्ने ठाउँ यो यही हो। अनि म बस्ने बिल्डिङ ठाउँ माथि छतमा क्या, छतमा यो स्विमिङ गर्ने ठाउँ रहेछ। यहाँदेखि भ्यू चाहिँ यहाँ यस्तो देखिरहेछ है, यस्तो दामी भ्यू देखिरहेको कि है। माथि जानु भने यहाँ देखेको छैन होला, नत्र भने माथि जान्थेँ। हो है त, यताबाट देखाउँछु म अझै, यताबाट देखाउँछु म तपाईँहरूलाई। मान्छे पुड्के भएर यार यहाँ माथि चढ्नै सकिरहेको छैन क्या, कसरी देखाउँछ म। मान्छे पुड्के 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 भएर पनि कामै छैन हो साथीहरू। लास्ट गरम छ यार। दुबई हो दुबई। स्विमिङ गर्न भनेको त स्विमिङ गर्न लास्ट पानी फोहोर रहेछ क्या, गरिनँ म स्विमिङ है त, गरिनँ म स्विमिङ। पानी कस्तो रहेछ यहाँ, चिसो चिसो छ कि पानी? कस्तो पानी त चिसो रहेछ त यार, पानी चिसो चिसो रहेछ पानी त। यस्तो छ। अहिले यहाँदेखि माथि जानु मिल्दैन होला क्या, अलिकति यहाँदेखि माथि जानु मिल्यो त्यो हो है त। सायद मिल्छ कि यहाँदेखि माथि जानु, ओ माथि छतमा दिँदैन होला यार यहाँदेखि माथि छतमा जानु। मेन लास्ट त छत नै त्यही हो। यतातिर चाहिँ यस्तो रहेछ। म नि कहिले आएको थिएन यार यहाँ, कहिल्यै आएको थिएन हौ म यतातिर त यार, फर्स्ट टाइम आएको म यतातिर, फर्स्ट टाइम, फर्स्ट टाइम। अनि यस्तै छ जिन्दगानी। यतादेखि केही नदेख्दो रहेछ त यार। यतादेखि तलतिर यस्तो दामी देख्न पाएको भए कति आनन्दले हुन्थ्यो यार। यस्तो रहेछ क्या यहाँ तलतिर, केही नदेख्दो रहेछ क्या रे, केही रहेन यतातिर। माथि छतमा, माथि छत त्यति नै रहेछ। अनि म चाहिँ यता भागेँ। यस्तो छ। घाम के धेरै घाम। यो भिडियो चाहिँ भोलि बिहान आउँछ, सबैजनाले हेरिदिनु होला ल। यसो माया पनि देखाइदिनु होला है तपाईँहरूले। यहाँदेखि छ कि माथि जाने ठाउँ, यहाँदेखि माथि जाने ठाउँ नै रहेनछ क्या। यहाँदेखि जाने माथि ठाउँ नै रहेनछ, मैले हेरेको ठाउँ नै रहेनछ क्या। नुहाउनु त मन लाग्छ मलाई, नुहाउँ कि जस्तो लागिरहेछ, तर पानी अलि साफ जस्तो लागेन कि मलाई, त्यही भएर मैले नुहाइनँ है। लौ त अहिले चाहिँ म जान्छु तल है त। भिडियो हेर्दै गर्नुहोला सबैजनाले। अहिले म लागेँ, ओके। अहिले चाहिँ बाई बाई, फेरि पछि भेटौँला है त। ल है साथीहरू, म चाहिँ तल आइसकेँ रुममा। अनि यसो बाल्कनीमा बसेको, तलतिर यसो हावा खाँदै बसेको बाल्कनीमा। यता हेर्नु न, तल रुल्स भनेको यस्तो हुनुपर्छ कि, हेर्नु न, जबसम्म यो हरियो बत्ती बाल्दैन तबसम्म यहाँदेखि जान पाउँदैन। अनि के गरे त्यो जबसम्म रातो बत्ती बल्छ तबसम्म त्यतिकै बस्नै पर्छ कि, त्यो रोकेरै बस्नुपर्छ। यस्तो सिस्टम भए पो अनि नेपालमा पनि आनन्दले हुन्छ क्या। ट्राफिक सराफिकहरू केही कोही बस्नु पर्दैन। यस्तो सुविधा भयो, यस्तो उ भए पो दामी हुन्छ। ए हाम्रो नेपालमा त त्यस्तै हो, कहिले हुन सक्दैन हो यस्तो विकास, कहिले हुने हो हाम्रो नेपालतिर है? सिस्टम भएको आनन्द हुन्थ्यो। ए ट्राफिक सिद्धि बजायो, सिद्धि बजायो, बस्यो, यता जाऊ उता जाऊ, यता जाऊ उता जाऊ, त्यही भयो। म चाहिँ भर्खर यता आएँ, किनकि मोबाइलको त्यो क्यामेरा हाल्न भनेर मोबाइल पसलमा गएको। र साथीहरूलाई कुरेको, साथीहरू नै आएन, आज ढिलो भएछ क्या। 8 बजी आउनु पर्ने हो, अब कति 8 बजेर 15-16 मिनट भइसक्यो। म चाहिँ जाँदैछु है त, हेर्दै गर्नु होला, म उहाँ गएपछि देखाउँछु है त तपाईँहरूलाई। ओके, भर्खर यता आउँदैछु। मेरो लुक्स चाहिँ यस्तो छ है, पुड्के मान्छे है, के गर्ने यसरी हिँड्नु परिरह। यता चाहिँ गाडी हिँडिरह, यता चाहिँ म छु है त। म त्यहाँ गएपछि म सिधा देखाउँछु है त। देखाउनु भन्दा पनि म क्यामेरा भिडियो गर्न पाउँदैन होला, किनकि मैले अर्को मोबाइल ल्याएको छैन नि त, त्यही भएर मैले देखाउन पाउँदिनँ होला है त। माइन्ड नगर्नु होला, हेर्दै गर्नु होला सबैजनाले है त। ओके, म के गरेँ, मोबाइलमा क्यामेरा हालेर आएँ, क्यामेरा लगाउन दिएको थिएँ। लास्टै टाइम लागेको, किनकि त्यहाँ अब एटिएम नलिँदो रहेछ, क्यास हुँदो रहेछ। अनि एटिएममा गएको 1 घन्टा जति लाग्यो त्यहाँ यार। भर्खर रुमतिर फर्किँदैछु है त। त्यहाँ भिडियो देखाउन पाइनँ म तपाईँहरूलाई है, केही छैन। अगाडिको देखाउँछु नि, क्यामेरा हालेको यस्तो देखिरहेछ ब्याकग्राउन्ड कस्तो देखिन्छ। ल म लाग्दैछु रुमतिर, साथीहरू पनि आइसक्यो होला। अब आज ढिलो भयो आज, किनकि भोलि चेकिङ छ नि त होटलमा, त्यही भएर साथीहरू आज रुममा आउन ढिलो भयो। त्यही भएर म एक्लै बाहिर हिँडेको, बाहिर गएर आएर बाहिर गएको थिएँ अब क्यामेराको लागि। त्यो किनकि अब यति यो मोबाइललाई अलि लिएपछि त क्यामेरा त हाल्नै पऱ्यो नि त। फेरि क्यामेरा यसो मोबाइल सोबाइल झऱ्यो भने फुट्यो भने पनि झ्याउ हुन्छ, त्यही भएर बाहिर कभर हालिदिएछु मैले क्यामेराको है त। म जाने जाँदैछु म। अहिले नाइट राम्रो देखेको छैन। ल अब म रुमतिर आइपुगेँ। खासै गरम भयो। यता यसो खाना खाना खाऊँ भनेर मार्केटतिर जानु पऱ्यो है त। अब त्यही हो, कस्तो गरम थियो। एटिएममा एटिएम कार्डको पैसा निकाल्न गएको, यस्तो भिड थियो कि यस्तो भिड, 1 घन्टासम्म बसेँ म त्यहाँ। ल म यही भित्र जान्छु है त। यहाँ सुनचाँदी पसलहरू, सुनचाँदीको पसल यहाँ छ, त्यहाँभित्र मार्केट छ। म मार्केटभित्र जान्छु, म देखाउँछु तपाईँहरूलाई है त। ल एउटा लिनु पऱ्यो, कति एनर्जी आओस् न, एनर्जी बुम बुम। ल है त। ल म आइसकेँ। के अरे यसो फोटो कभरमा फोटोको पिक्चर हाल्छु भनेको 45 दिराम नै भन्यो कि 45 उसमा पनि। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त सबैजनाले। ओके, म फाइनली रुममा आइसकेँ है त। किनकि बाहिर गएको यो के अरे मैले यो क्यामेराको पछाडि त्यो हालेको थिएँ, तर राम्रो क्लियर आएन कि त्यो उसमा क्लियर आएन, त्यही भएर निकालेर फालिदिएँ मैले। त्यतिको 15 रुपियाँ चुना लागिसक्यो त्यसमा, अघि नै निकालेर फालिदिएँ। त्यो मतलब कि क्वालिटी त्यो अलि राम्रो आएन कि त्यो उसमा साफ नभएर हो कि के हो कि यसको क्यामेराको त्यो फालिदिएँ मैले। यताको 15 रुपियाँ त्यतिकै चुना लागिसक्यो। अनि गयो त्यो पनि गयो, फालिदिएँ, निकालेर फालिदिएँ मैले। मलाई मन पऱ्यो भने फालिदिन्छु मैले त्यतिकै। ल फाइनली म रुममा आइसकेँ। अब केटाहरूलाई कुरेको, केटाहरू पनि आएको रहेनछ आज, किनकि धेरै सरसफाइ छ नि त, सरसफाइ चलिरहेको रहेछ। अनि अब आयो होला भनेर आएको, खानासाना खानु छ। अब साथीहरूले कहिले आउँछ तब खाने हो। अनि आजलाई चाहिँ भिडियो यति यति नै होला है। अब धेरै लामो बनाएन मैले भिडियो है त। अनि त्यस्तै हो, त्यही हो, अरू के गर्छ र जिन्दगी बदलाने केही छैन, जति मिहिनेत गरे पनि त्यही हो है। हत्तेरिका, यति कति 9 बजिसक्यो हौ, केटाहरू आएकै छैन। कति 9 बजिसक्यो होला, 9 होइन 10 बज्नु लागिसक्यो क्या। 8 बजे ड्युटी आएको थियो आज हो, यताउति गर्दा त्यही कति 10 बज्नु आएर रहेछ। बाहिर लिएर आएँ। ल आजलाई यति नै, भिडियो हेरिदिनु होला मेरो है। मिलन भ्लग्सलाई पनि माया गरिदिनु होला सबैजनाले है, सबैजनालाई। Okay, bye bye, see you. फेरि फेरि भेटौँला, भोलि भेटौँला फेरि है त। सबैजनालाई बाई बाई।